मलेसियामा जारी पुरुष U16 पूर्व क्षेत्रीय क्रिकेट प्रतियोगितामा नेपालले शानदार प्रदर्शन गर्दै लगातार दोस्रो जित हासिल गरेको छ। पहिलो खेलमा सिंगापुरलाई पराजित गरेपछि नेपालले दोस्रो खेलमा जापानमाथि पनि एकतर्फी जित दर्ता गरेको हो। हामी आजको भिडियोमा एसिसी पुरुष U16 East Zone Cup प्रतियोगिता अन्तर्गत नेपाल र जापान बीच भएको खेलको म्याच एनालाइसिस लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल ASK media हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। मंगलबार भएको जापान विरुद्धको खेलमा नेपालले 9 विकेटको सहज जित हात पार्यो। जापानले दिएको 81 रनको सामान्य लक्ष्य नेपालले 14.2 ओभरमै एक विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि शिवांश बजगाईले अभिजित 38 रन र प्रसिद्ध जैसीले अभिजित 33 रन बनाए। जोय थापा भने एक रनमै आउट भए। जापानका लागि काइसी कोबायासीले एक विकेट हात पारे। यसअघि टस जितेर ब्याटिङमा उत्रिएको जापानले 34.3 ओभरमा सबै विकेट गुमाउँदै 80 रनको कमजोर योगफल तयार गरेको थियो। जापानका कप्तान चार्ली हारा इन्जेले सर्वाधिक 36 रन बनाए, तर अन्य ब्याट्सम्यानले भने नेपाली बलरहरूको धारिलो बलिङको सामना गर्न सकेनन्। अर्का ब्याट्सम्यान गाभी हारा इन्जेले 13 रनको योगदान दिए पनि बाँकी कुनै ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। बलिङतर्फ नेपालका लागि शुभम खनाल स्टार बलर बने। उनले 8 ओभर बलिङ गर्दै 2 मेडन सहित मात्र 15 रन खर्चेर 5 विकेट हात पारे। उनले जापानका कप्तान चार्लीलाई पनि पेभिलियन फर्काएका थिए। खनाल बाहेक अभय यादवले 2 विकेट लिए भने सुशील रावल र सचिन भट्टले समान 1-1 विकेट लिए। नेपालले प्रतियोगिताको पहिलो खेल आइतबार सिंगापुर विरुद्ध खेलेको थियो। सिंगापुरले दिएको 139 रनको लक्ष्य नेपालले 33.3 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। प्रसिद्ध जैसीले उत्कृष्ट प्रदर्शन गर्दै अभिजित 55 रन बनाए भने रौनक श्रीवास्तवले 40 रन जोडे। शुभम खनाल 9 रनमा not out रहे। ओपनर सूर्यांशु कोइराला 9 रन बनाएर रिटायर्ड हर्ट भए। सिंगापुरका बलर आकाश तेजाले 3 विकेट लिए भने युवान पाण्डेले 1 विकेट लिए। टस जितेर पहिले ब्याटिङ गरेको सिंगापुरले 36.1 ओभरमा 138 रन बनाएको थियो। कप्तान रियन नायकले 53 रन र आहान बुधान भामले 38 रन बनाए। नेपालका कप्तान विपिन शर्माले 4 विकेट लिए। सचिन भट्टले 3 विकेट तथा शुभम खनाल र अभय यादवले समान 1-1 विकेट हात पारेका थिए। यस प्रतियोगितामा नेपाल समूह एमा छ, जसमा जापानसँगै सिंगापुर, इन्डोनेसिया र भुटान रहेका छन्। समूह बीमा भने आयोजक मलेसिया, हङकङ, मालदिप्स, थाइल्यान्ड र म्यानमार रहेका छन्। नेपालले अब आइतबार इन्डोनेसियासँग तेस्रो खेल खेल्नेछ। समूह चरणको अन्तिम खेलमा नेपालले भुटानसँग प्रतिस्पर्धा गर्नेछ। समूहको शीर्ष 2 टोली सेमी फाइनलमा स्थान बनाउनेछन्। नेपालको लगातार उत्कृष्ट प्रदर्शनले समूह चरणमा शीर्ष स्थानमा उक्लिने सम्भावना बलियो बनाएको छ। अब नेपालले आगामी खेलहरूमा पनि यही लय कायम राख्न सके फाइनलतर्फको यात्रा सुनिश्चित हुनेछ। नेपाल यस प्रतियोगिताको अघिल्ला तिनै संस्करणको च्याम्पियन हो। प्रतियोगिताको फाइनल खेल असार 21 गते हुनेछ। 2025 को यो संस्करणमा के नेपालले उपाधि रक्षा गर्न सक्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानल ASK media हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।